कलम र कापीका माध्यमहरूबाट यस क्षेत्रको बृहत विकासको लागि यहाँले चाल्नु भएको कदमको अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँले देश तथा विदेशमा पनि आफ्ना विभिन्न पदकहरू, सम्मानहरू, कदरपत्रहरू प्राप्त गरिसक्नु भएको कुरा पनि यहाँलाई जानकारी गराउँदै यो सम्मान पत्र सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गर्नु मणिराज जोशीज्यू, वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँ। उहाँका 38वटा भन्दा बढी महाकाव्यहरू छन्। अङ्क 38 त्यति सानो कुरा पनि होइन। हामीले महसुस गर्न सक्छौँ ती किताबहरूभित्र कति पानाहरू हुँदा हुन्, ती किताबहरूभित्र ती पानाहरूमा कति अक्षरहरू हुँदा हुन्, कुनै भावनाहरू पोख्त गरेर साहित्यको क्षेत्रमा बृहत बनाउनको लागि यहाँले अहोरात्र समय दिनुभयो। यहाँप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ लोकगायक आदरणीय प्रेमवीर गिरीज्यू वरिष्ठ संस्कृतिकर्मी पनि हुनुहुन्छ। चरी लैजा समाचार हामी भयौँ बेपरवाह। हामीले त हेर्दा यी बारीहरू त्यसै फुलेका होइनन्, ती फुलेका बारीहरूमा पनि हामीको अनुभव भेट्छौँ, अनुभूति भेट्छौँ र संस्कृतिहरू भेट्छौँ, कला साहित्य भेट्छौँ, गीत सङ्गीत भेट्छौँ। ती हिमाल जस्तै फुलेका बारीहरू त्यसै फुलेका छैनन्, संस्कृतिले भरिएर फुलेका हुन्, अनुभवले खारिएर फुलेका हुन्। आदरणीय प्रेम दाईप्रति उच्च सम्मान व्यक्त गर्दै दाईप्रति यो सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट हामीले प्रदान गरिरहेका छौँ, यहाँले ग्रहण गरिरहनु भएको छ। त्यसै गरी अघि नै मेरा अध्यक्षले भनिसक्नुभयो, राज्यको आँखा अझै पनि टेकराज अवस्थीसम्म पुगिसकेको छैन। टेकराज अवस्थीको नामबाट उहाँले गाएका गायकीहरूबाट आज धेरै कलाकारहरू कलाकार हुन पाएका छन्। उनी वरिष्ठ गायक, सङ्गीत संयोजक आदरणीय टेकराज अवस्थीज्यूलाई पनि आफ्नो अभिनन्दन पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँका सृजनाहरू, यहाँका कला, यहाँका कलाहरू निरन्तर अगाडि बढिरहनेछन्। हामीले यस क्षेत्रमा प्राप्त गरिरहनेछौँ। यहाँप्रति म उच्च सम्मान व्यक्त गर्दै वरिष्ठ सङ्गीतकर्मी आदरणीय व्यक्तित्व टेकराज अवस्थीज्यूलाई यो सम्मान पत्रको अभिनन्दन पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि हौसलाको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी आफ्नो पत्रकारिता क्षेत्रबाट खेल्नु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै सांस्कृतिक समाज नेपालबाट आज हामीले यस अभिनन्दन यहाँलाई गरेका छौँ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै सम्मान पनि व्यक्त गर्दै यहाँका आगामी दिनहरू पनि अत्यन्तै ऊर्जावान रहने यही शुभेच्छा प्रदान गर्न चाहन्छु। उहाँको सम्मानका लागि एकचोटि जोरदार ताली बजाउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोक सङ्गीतको क्षेत्रबाट लोकगीत सङ्गीतलाई बृहत बनाउनको लागि।
हामी पनि के अरे यार।
धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु कोटदेवी विद्यालयका भाइ बहिनीहरूलाई, यसै विद्यालयका प्रिन्सिपल।